जेन–जी आन्दोलनको स्पष्ट म्यान्डेटसहित गठन भएको सरकारले लगभग एक महिना पूरा गर्न लाग्दा पनि पूर्णता पाउन सकेको छैन, जसका कारण सीमित समयको सरकारको कार्य सम्भावना प्रभावित हुने टिप्पणी सुरु भएको छ। 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले 11 सदस्य सानो र छरितो मन्त्री परिषद बनाउने बताएकी थिइन्, तर सानो आकारकै भए पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। आन्दोलनबाट प्राप्त म्यान्डेट अनुसार सरकारको गति सुस्त देखिएको र यही लयमा सरकार अगाडि बढे जेनजीले खोजेको परिवर्तन संस्थागत नहुने विश्लेषकका साथै सर्वसाधारणको चिन्ता छ।
गत भदौ 23 र 24 मा भएको जेन–जी आन्दोलन पश्चात देशले एउटा नयाँ राजनैतिक नेतृत्व प्राप्त गरेको छ, जसमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार देशमा छ। जेन–जी आन्दोलन पश्चात अन्तरिम सरकार गठन भएको अहिले लगभग एक महिना पुरा भएको छ। यसबीचमा जनताले धेरै ठुलो राजनैतिक परिवर्तन भोगेका छन्। 11 जनाको मन्त्रीमण्डल पनि विस्तार हुन नसक्नुमा कसको दोष? पौराणिक दन्त्यकथाहरूमा जस्तो कुनै हात्तीले फुलको माला लगाइदिएर मन्त्री नियुक्त गर्नुपर्ने अवस्था अहिलेको सरकारलाई किन आइलागेको छ?
हजारौँ युवाहरू घाइते हुनुहुन्छ, हजारौँ युवाहरूले गोली खानुभएको छ। इभन म पनि त्यो आन्दोलनलाई सफल बनाउनका लागि, त्यो आन्दोलनलाई सार्थकता दिनको लागि म पनि घाइते भएको छु र हजारौँ शहीदहरूका सपनाहरू त्यत्तिकै अन्त्य हुन लागेको जस्तो हामीलाई कता महसुस हुन्छ।
देशको लागि त्यत्रो रगत बगाए, तर पनि यो सरकारले अझै पनि जेनजीहरूको माग पुरा गरेन। मेरो विचारमा लाग्छ यो सरकारले पनि केही गर्न सक्दैन जस्तो लाग्छ है।
अहिले सुशीला कार्कीले नेतृत्व गर्नुभएको मन्त्री परिषद विस्तार हुन नसक्नुको पछाडि कारण चाहिँ एउटा चाहिँ यो नितान्त जेनजीको आन्दोलनबाट जसरी आफूलाई नागरिक सरकार भनेर आफूलाई दाबी गरिरहेको छ यो मन्त्री परिषदले, भनेको हामी कुनै पनि राजनीतिक विचारधारा वा राजनीतिक दलसँग आबद्ध छैनौँ भन्नुको मतलब हाम्रो मन्त्री परिषद वा सरकारमा पनि राजनैतिक दलीय राजनीतिक पृष्ठभूमि नभएको मान्छेहरू हामी ल्याउँछौँ भनेर त्यो पुष्टि गर्नुपर्ने ऐतिहासिक दायित्व पनि छ र त्यो राजनीतिक बाध्यता पनि छ। त्यो हिसाबमा हेर्दाखेरिमा सम्भवतः त्यो राजनीतिक दलीय गैर दलीय राजनीतिक पृष्ठभूमिको मान्छे भेट्नलाई गाह्रो भयो होला, पहिलो एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्नु होला भने यो विस्तार हुन नसक्नु पछाडिको कारण चाहिँ मन्त्री परिषद स्वयं, यो सरकार स्वयंको आयु जुन छ त्यो चाहिँ अनिश्चित छ, होइन? राजनीतिक हिसाब पनि अनिश्चित छ भनेको कुन बेला संसदको कुराहरू बिउतिन्छ कि भन्ने एकातिरको त्रास छ, अर्कोतिर चाहिँ यो मन्त्री परिषद चाहिँ निर्वाचन गर्नसम्म भनेको छोटो समयको लागि भएकोले गर्दाखेरिमा आकाङ्क्षी मान्छेहरूले आफूले के काम गर्न सक्छु भनेर त्यो पूर्वानुमान अथवा पूर्व आकलन गर्ने भएको कारणले गर्दा त्यो मन्त्री परिषदमा सहभागी हुन अनिच्छा देखाउनु पनि स्वाभाविक हो। भनेको यो दुईवटा फ्याक्टरले चाहिँ मलाई लाग्छ अहिलेको मन्त्री परिषद विस्तार हुनुमा देखिने कारण चाहिँ यो हो। तर नदेखिने कारण चाहिँ के पनि हो भने अहिले मन्त्री परिषदमा जो जो मान्छेहरू सहभागी हुनुहुन्छन् नितान्त विगतमा राजनीतिक रूपमा सक्रिय नभएका मान्छेहरूको सहभागिता अथवा संलग्नता भएको कारणले गर्दा राजनीतिक दाउपेच चाहिँ सरकारमा होइन लगाएर सरकार विस्तार गर्न आवश्यक दाउपेच अथवा अनुभवको कमीको परिणाम पनि हो यो चाहिँ। जेनजीले जुन एउटा सामान्यत सबैले बुझेको र सबैले चाहेको भ्रष्टाचार नियन्त्रण र उन्मूलनको माग राखेर सुरु भएको आन्दोलन सरकार परिवर्तनदेखि लिएर निर्वाचन प्रणालीमा समेत परिवर्तनसम्मको मुद्दामा पुगिसकेको अवस्थामा जेनजीको मागहरू पनि दिन प्रतिदिन त्यो कम्प्लेक्स अलिक जटिल बन्दै गएको देख्छु, थपिँदै गएको देख्छु। त्यसरी हेर्दा चाहिँ यो सरकार विस्तारको कुरा, मन्त्री परिषदको विस्तारको कुरा र जेनजीको आन्दोलन कहाँनिर जोडिन्छ भनेर खोज्ने हो भने चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत अनुभव र यो अहिले जति पनि सञ्चार माध्यममा आएको कुराहरू छ त्यसलाई हेर्ने हो भने चाहिँ मलाई के लाग्छ भने जेनजीको माग पुरा होला कि नहोला भन्दा पनि यो सरकार चाहिँ नितान्त चुनाव गराउन आएको सरकार हो। योसँग आफ्नै किसिमको संवैधानिक सीमाहरू छ, कतिपय कुराहरू संवैधानिक प्रावधानले उसलाई काम गर्न दिँदैन र जेनजीले माग गरेको कुराहरू कतिपय संविधान अहिलेको संविधानबाट सिधा सम्भव नहुने खालको छ। भनेको त्यो आफैमा के हो त भन्दा त्यो आफैमा अन्तर्द्वन्द्वमा फसेको छ। जेनजीको माग, सरकारको दायित्व र संवैधानिक अहिले हाम्रो विद्यमान संविधानको प्रावधान छ त्यो आपसमा द्वन्द्वमा फसेको कारणले गर्दा चाहिँ अहिलेको सरकारले जेनजीले चाहेको जस्तो वा माग राखेको जस्तो पुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो सम्भवतः त्यसलाई पुरा हुन्छ भन्यौँ भने या त हामीले हाम्रो संवैधानिक दायरालाई बुझेनौँ भनौँ वा अर्को अर्थमा चाहिँ राजनीतिक परिघटना र संवैधानिक व्यवस्था बिचको सम्बन्ध के हुन्छ भनेर बुझेनौँ भनेर बुझ्नुपर्ने हुन्छ। भनेको अहिलेको सरकारले जेनजीले जे जे मागहरू थप्दै गएका छन् त्यो पुरा गर्न सक्ने आधार त म त देख्दिनँ।
आन्दोलनका क्रममा देशका भौतिक पूर्वाधारहरूमा पुगेको क्षतिको पुनर्निर्माण होला र हुँदैछ पनि, तर जुन खालको आम जनतामा डर र त्रास पैदा भएको छ त्यो कसरी कम गराउने, अन्तरिम सरकारले यसतर्फ पनि ध्यान दिनुपर्छ, जसका लागि मन्त्री परिषदलाई पूर्णता दिनुका साथै अबका दिनमा आन्दोलन हुने अवस्था नआओस् भन्नेतर्फ पनि सचेत हुनु आवश्यक देखिन्छ। क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।